नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बालिका बलात्कारपछि हत्या भएको कञ्चनपुर घटना संसदमा प्रवेश। दोषीलाई तत्काल कारबाही गर्न सांसदहरूको माग। आफन्तले अझै शव बुझ्न मानेनन्।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि प्रतिनिधि सभा बैठकमा सैद्धान्तिक छलफल। विधेयकमा स्वास्थ्य सेवाका सबै विधालाई समेट्न पर्ने सांसदहरूको सुझाव।
महाकाली नदी आसपासको बस्ती नियन्त्रणका लागि बाँधेको तटबन्ध भत्किन थाल्यो। बस्ती जोखिममा, स्थानीय भने त्रसित।
प्रस्तावित प्रधान न्यायाधीश जोशीमाथि निर्णय लिन संसदीय सुनवाई समितिद्वारा ढिलाइ, सत्तारूढ दलले चलखेल गर्न खोजेको विपक्षीको आशंका।
सरकारको काम कारबाहीप्रति उपराष्ट्रपति पुनको असन्तुष्टि। रेल र पानी जहाज भन्दा जनताको जीवनस्तर सुधार्ने काम गर्न सुझाव।
इन्डोनेसियाको लम्बोक द्वीपमा शक्तिशाली भूकम्पको धक्का, 14 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, सुनामी आउन सक्ने आशंका।
र लेगेसी टुर नेपालबाट सुरु गर्ने एमसीसीको घोषणा। नेपाली क्रिकेटको विकासका लागि सहयोग पुग्ने अपेक्षा।
अब समाचार विस्तारमा। कञ्चनपुरको भीमदत्त नगरपालिकामा 13 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरेको विषय संसदमा प्रवेश गरेको छ। आइतबारको प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा बोल्ने सांसदहरूले बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने दोषीलाई तत्काल कारबाही गर्न माग गरे। सांसदहरूले घटनाको विषयमा सरकारको जवाफ माग गरेपछि सभामुख कृष्णबहादुर महराले यथार्थ जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो।
आइतबारको प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा सांसदहरूले कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या गरिएको विषयलाई जोडतोडका साथ उठाए। सांसदहरूले दिनानुदिन यस्ता घटना भइरहँदा समेत सरकारले शान्ति सुरक्षाको व्यवस्था गर्न नसकेको आरोप लगाए। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न माग गरे। ट्युसन पढ्न गएकी बालिकालाई सामूहिक बलात्कारपछि हत्या गर्दा पनि सरकार हत्यारालाई पत्ता लगाउनु साटो पीडित परिवारलाई दमन गर्न उद्धत रहेको भन्दै सांसदहरूले आक्रोश पोखे।
यति समय बित्दा पनि त्यहाँको प्रहरीले अहिलेसम्म ती हत्याराहरूलाई र ती जघन्य अपराधीहरूलाई समात्न सकिरहेको छ र यो लापरवाही जुन भइरहेको छ त्यसको पनि भर्त्सना गर्न चाहन्छु र यो घटनाको पनि भर्त्सना गर्न चाहन्छु।
उनलाई न्याय दिनुको सट्टा सरकार दमन र शोषणमा उत्रिएको छ। त्यसैले सम्मानित सदनमा म भन्न चाहन्छु, नाबालक निर्मला पन्तको हत्यारा र दोषी कडाभन्दा कडा कारबाहीको माग राख्न चाहन्छु। धन्यवाद।
शून्य समय र विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले कञ्चनपुर घटनालाई लिएर सरकारको चर्को आलोचना गरेका थिए। महिला हिंसामा शून्य सहनशीलताको कुरा गर्ने सरकारले घटनाको 4 दिनसम्म पनि दोषीलाई नियन्त्रणमा लिन नसकेको भन्दै सांसदहरूले आक्रोश पोखे। शून्य र विशेष समय नै कञ्चनपुर घटनामा केन्द्रित भएपछि सभामुख कृष्णबहादुर महराले घटनाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो।
आज शून्य समय र विशेष समयमा उठेका विषयहरू, विशेष गरेर कञ्चनपुरमा निर्मला पन्तको बलात्कार गरी हत्या गरेको सन्दर्भमा धेरै प्रश्नहरू उठेको छ। लगायतका विषयहरूमा सदनलाई जानकारी गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
सांसदहरूले बलात्कारको घटनाको दोषीलाई कारबाही माग गर्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको प्रति आपत्ति जनाए।
सरकारले बलात्कारीलाई खोजेर कारबाही गर्नुको साटो जनतालाई कारबाही गरेको छ, जनतामाथि लाठी बर्साएको छ, जनतालाई चाहिँ धरपकड गरेको छ।
बलात्कार र हत्या जस्तो जघन्य अपराधको दोषीलाई कुनै पनि हालतमा उम्कन दिनु हुँदैन। घटना भएको 4 दिनसम्म पनि दोषीलाई पक्राउ गरी सार्वजनिक गर्न नसक्नु सरकारको कमजोरी हो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीय आन्दोलित भएका छन्। सुरक्षाको ग्यारेन्टी नभएसम्म निर्मलाको शव नबुझ्ने भन्दै स्थानीय आन्दोलित भएका हुन्। शनिबार पीडित पक्ष र प्रशासनबीच सहमति भए पनि स्थानीयले दोषीलाई सार्वजनिक नगरेसम्म शव नबुझ्ने भन्दै आन्दोलित भएपछि परिवारले निर्मलाको शव बुझेका छैनन्। स्थानीयले दोषी पत्ता नलागेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
छोरी मात्र होइन, त्यो आमाको छोरी मात्र होइन, हामी सबै नेपालीको कञ्चनपुरवासी नेपाली पुरैको छोरी हो त्यो। त्यसको पीडा सबैलाई छ। अनि त्यसको छानबिनमा पैसाको लागि त्यसको केसहरू मिलाइयो, लास उठाइयो भनेपछि त्यसमा हामी आम जनताहरू एक होइन दुई होइन, हामी कदापि सहमत छैनौँ। आम जनताको बिचमा सहमति हुनु पर्यो, कारवाही हुनुपर्छ, बलात्कारीलाई खोजेर फाँसी हुनुपर्छ। फाँसीभन्दा अरू हामी मान्नेवाला छैन। फाँसी नभएपछि हाम्रो दिदीबहिनी आमाको छोरीहरू दुखित हुन्छन्।
कञ्चनपुरका विभिन्न 6 विद्यार्थी संगठनले पनि विद्यालय बन्द गरेर दोषीलाई कारबाहीको माग राख्दै आन्दोलित भएका छन्। उता प्रहरीले घटनाका विषयमा सूक्ष्म अनुसन्धान भइरहेको जनाएको छ।
लाई चाहिँ लास सद्गत गर्न दिएको अवस्था छैन, उनीहरू सद्गत गर्न खोजिरहेको र अब केही समूहले गर्न नदिएको अवस्था छ। दोस्रो कुरो अनुसन्धान उहाँहरूसँगै सम्बन्धित हुन्छ र अनुसन्धान भनेको चाहिँ छुट्टै किसिमको हुँदैन, त्यहीँबाट डोर्याउँदै जानुपर्ने हुन्छ र त्यो अनुसन्धानमा केही कुरा ह्याम्पर भएको छ र आवश्यकता पऱ्यो भने हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि हामीले चाहिँ आवश्यक टेक्निकल सपोर्ट चाहिँ लिने भनेर तयारी अवस्थामा छौँ। अपराध गर्ने व्यक्तिलाई चाहिँ कानुनको दायरामा ल्याउने हो र यसको अनुसन्धानको क्रममा हामीले केही व्यक्तिहरू नियन्त्रणमा लिएको अवस्था छ।
घटनामा संलग्न रहेको आशंकामा 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। बलात्कारका घटना दिन प्रतिदिन बढ्दो छ। पछिल्लो एक महिनामा मात्र महिला हिंसा र बलात्कारका एक दर्जनभन्दा बढी घटना भएका छन्, जसमा 6 वर्षीय बालिकादेखि 62 वर्षीय वृद्धासम्म अपराधीको शिकार भएका छन्।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष बलात्कारका घटना बढिरहेका छन्। आर्थिक वर्ष 2074-75मा मात्र जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योगका 1571वटा घटना बढिरहेका छन्। पछिल्लो एक महिनामा मात्र महिला हिंसा र बलात्कारका दर्जनभन्दा बढी घटना घटेका छन्, जसमा 6 वर्षीय बालिकादेखि 62 वर्षीय वृद्धासम्म शिकार बन्न पुगेका छन्। यौन शोषणको घटनामा 10 वर्षभन्दा मुनिका बालिका बढी देखिन्छन्। प्रहरीको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2071-72मा जबरजस्तीकरणी 981 र जबरजस्तीकरणी उद्योगका 562वटा घटना देखिएका छन्। त्यस्तै 2072-73मा 1089 जबरजस्तीकरणी र 452वटा जबरजस्तीकरणी उद्योगको उजुरी परेका छन्। यो संख्या बढेर आर्थिक वर्ष 2073-74मा जबरजस्तीकरणी 1131 र जबरजस्तीकरणी उद्योग 536 पुगेका छन् भने आर्थिक वर्ष 2074-75मा 1302वटा जबरजस्तीकरणी र 269 जबरजस्तीकरणी उद्योगका उजुरी परेका छन्। आर्थिक वर्ष 2071-72मा जबरजस्तीकरणीका घटना 981वटा छन् भने जबरजस्तीकरणी उद्योगका 562 रहेका छन्। आर्थिक वर्ष 2072-73मा जबरजस्तीकरणी 1809, जबरजस्तीकरणी उद्योग 452। आर्थिक वर्ष 2073-74 जबरजस्तीकरणी 1131वटा, जबरजस्तीकरणी उद्योग 536। आर्थिक वर्ष 2074-75मा जबरजस्तीकरणी 1302, जबरजस्तीकरणी उद्योग 269। आर्थिक वर्ष 2072-73मा भएको 89वटा बलात्कारका घटनामध्ये 213वटा घटना त 10 वर्ष मुनिका बालबालिका बढी पीडित देखिएका छन्। 10 वर्ष उमेर समूहका बालिका भनेको अधिकांश समय बुवा आमा र परिवारको छत्र छायामा बस्दछन्। सधैँ उनीहरूको निगरानीमा बस्ने अबोध बालबालिकाहरू नै बलात्कारको शिकार हुनु दुःखद भएको महिला अधिकार कर्मीहरूको भनाइ छ।
अनि निडर भएर एउटा महिला वर्गको लागि चाहिँ निडर भएर निर्भीक भएर उभिनु सक्यो भनेदेखि चाहिँ भोलि सारा महिलाको जित हुन्छ भन्ने नसोचेर मेरो लागि मात्रै विजय, मेरो लागि मात्रै जित, म मात्रै पदमा बसिरहनको लागि कसरी पदमा टिकिरहन्छु त भन्ने खालको अलि लोभ हो कि भन्ने लागिराखेको छ। तर सबै महिलाहरू त त्यस्तो छैन, केही महिलाहरू त कानुनी उपचारको खोजीमा पनि लागिराख्नु भएको छ, लाग्नुपर्छ।
आर्थिक वर्ष 2072-73 मा 11देखि 16 वर्षीय 351 बालिका बलात्कारमा परेका छन् भने 2073-74 मा 11देखि 16 वर्षकी 350 बालिका बलात्कारको शिकार बन्न पुगे। यसले समाजलाई कतातिर लैजाँदैछ भन्ने प्रश्न उब्जाएको छ। बलात्कार जस्ता जघन्य अपराधका घटनाको दोषीलाई कारवाही गर्न सरकार नभएको पक्कै होइन। विद्यमान प्रावधान अनुसार सहजै कारवाही भए पनि समाजमा यस्ता घटनाहरू निरुत्साहित हुने देखिन्छ। तर अधिकांश घटनाका पीडितलाई सरोकारवाला निकायको असहयोगका कारण कानुनी प्रक्रिया अझै बढाउनै महाभारत हुने गरेको छ।
सरकारको जसरी रेल ल्याउने प्राथमिकता होला, के विकास गर्ने प्राथमिकता होला, पानी जहाज ल्याउने प्राथमिकता होला, घर घरै चाहिँ पाइपलाइन पुर्याइदिने प्राथमिकता होला, तर सबभन्दा पहिला जीवधनको सुरक्षा गर्ने पहिलो प्राथमिकता सरकारको हुनुपर्छ। अपराधीहरूलाई जब कारबाही गर्न सक्दैन तब कारबाही नगर्न सकेपछि के हुन्छ? मनोबल वृद्धि हुन्छ, अझै मनोबल बढेर जान्छ, अझै अपराधीकरण बढेर जान्छ। यो सरकारले ध्यान दिन सकेन, यो सरकारले अपराध नियन्त्रणमा प्राथमिकता दिन सकेन।
बलात्कारलाई अक्षम्य अपराध मानिन्छ। नेपालमा पनि यस्ता अपराधीलाई फाँसी दिनुपर्ने कानुनको माग हुन थालिसकेको छ। हदैसम्मका कारवाहीका लागि कानुन परिमार्जन गर्न आवश्यक भएको कानुनविदहरू बताउँछन्। हत्या, हिंसा, अपहरण, लुटपाट र बलात्कार जस्ता जघन्य अपराध हुनुमा सरकारको पनि ठूलो कमजोरी देखिन्छ। भएका कानुनको पनि प्रभावकारी कार्यान्वयन नहुनु तथा शक्ति केन्द्रको दबावमा दोषीलाई उन्मुक्ति दिने प्रवृत्तिले यस्ता घटनालाई झन बढावा दिइरहेको छ। सरोज थापा, काठमाडौँ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि प्रतिनिधि सभा बैठकमा सैद्धान्तिक छलफल भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफल भएको हो। छलफलमा भाग लिँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले विधेयकमा नर्सिङ, फार्मेसी लगायतका क्षेत्रलाई समेटिनुपर्नेमा जोड दिनुभएको छ। विधेयकको गुणस्तरीय स्वास्थ्य सेवामा जोड दिए पनि स्वास्थ्य क्षेत्रको समग्र सुधारमा चासो नदिएको उहाँको भनाइ छ।
पक्षलाई त्यहाँ समेट्न सकेका छैनौँ, फार्मेसीलाई त्यहाँ समेट्न सकेका छैनौँ र विभिन्न कुराको एकीकृत रूपमाबाट मात्रै चिकित्सा शिक्षा पुरा हुन्छ सभामुख महोदय। त्यसकारणले यी सबै कुरालाई समग्र रूपमा त्यसले समेट्न जरुरी छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले विधेयकमा भएको व्यवस्था अनुसार कानून निर्माणमा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। कंग्रेसका अर्का सांसद भरत कुमार शाहले चिकित्सक गोविन्द केसीसँग गरेको सहमति अनुसार विधेयक पारित गरिनुपर्ने बताउनु भएको छ।
उहाँले फेरि अनसन गर्नु पर्यो र अन्ततः उहाँ 22 बुँदा सरकारले 22 बुँदा उहाँसँग समझदारी गरेर जो आएको छ हामी त्यही अक्षरस होस् भन्नेमा छौँ र सरकारले त्यसमा अझ पनि दायाँ बायाँ नगरोस् भन्ने कुराहरू हामीहरू यहाँ निवेदन गर्न चाहन्छौँ।
सांसद सरिता गिरीले विधेयक संविधान र कानून विपरीत रहेको दावी गर्नुभएको छ। स्थानीय, प्रदेश र केन्द्रको स्पष्ट कार्य विभाजन सहितको कानून निर्माण गरेपछि मात्रै सो विधेयक ल्याउनु पर्ने उहाँको तर्क छ। त्यस्तै सांसद प्रेम सुवालले भने सरकारले ल्याएको राष्ट्रिय चिकित्सा विधेयकप्रति आपत्ति जनाउँदै स्वास्थ्य क्षेत्र निजी क्षेत्रलाई दिन नहुने तर्क गर्नुभएको छ। चिकित्सक गोविन्द केसीसँग सहमति गरेपछि सरकारले शुक्रबारको प्रतिनिधि सभा बैठकमा विधेयक पेश गरेको थियो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। बालिका बलात्कारपछि हत्या भएको कञ्चनपुर घटना संसदमा प्रवेश। दोषीलाई तत्काल कारवाही गर्न सांसदहरूको माग। आफन्तले अझै शव बुझ्न मानेनन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि प्रतिनिधि सभा बैठकमा सैद्धान्तिक छलफल। विधेयकमा स्वास्थ्य सेवाका सबै विधालाई समेट्नुपर्ने सांसदहरूको सुझाव। महाकाली नदी आसपासको बस्ती नियन्त्रणका लागि बाँधिएको तटबन्ध भत्किन थाल्यो। बस्ती जोखिममा, स्थानीय भने त्रसित। प्रस्तावित प्रधान न्यायाधीश जोशीमाथि निर्णय लिन संसदीय सुनवाई समितिद्वारा ढिलाइ। सत्तारूढ दलले चलखेल गर्न खोजेको विपक्षीको आशंका। सरकारको काम कारबाहीप्रति उपराष्ट्रपति पुनको असन्तुष्टि। रेल र पानी जहाज भन्दा जनताको जीवनस्तर सुधार्ने काम गर्न सुझाव। इन्डोनेसियाको लम्बोक द्वीपमा शक्तिशाली भूकम्पको धक्का, 14 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, सुनामी आउन सक्ने आशंका। र लेगेसी टुर नेपालबाट सुरु गर्ने एमसीसीको घोषणा, नेपाली क्रिकेटको विकासका लागि सहयोग पुग्ने अपेक्षा। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्ने मागलाई जोडतोडका साथ उठाउने भएको छ। नेपाली कंग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न सरकारलाई दबाब दिइरहेको स्पष्ट पार्नुभयो। यस विषय अदालतमा विचाराधीन भएकाले फैसला नआएसम्म भने प्रतिरक्षा गर्न उहाँको भनाइ छ।
हो, अदालतको निर्णयको प्रतीक्षा त स्वाभाविक रूपले सबले गर्नुपर्छ, हामी पनि गरिरहेछौँ, तर एजेन्डा हामी छोड्दैनौँ। हामीले हिजो पनि छोडेका छैनौँ, अझ पनि छोड्दैनौँ, तर प्रतीक्षा जरुर पनि सम्मानित अदालतको आदेशलाई हामी प्रतीक्षा गर्छौँ।
आइतबार प्रतिनिधि सभा बैठकमा सभामुख कृष्णबहादुर महराले अदालतमा विचाराधीन रहेकाले सो सम्बन्धमा संसदमा छलफल गर्न नमिल्ने जानकारी गराउनु भएको थियो। सांसदहरूले आ-आफ्नो निर्वाचन क्षेत्रमा देखिएका समस्या लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले नदी कटान, महँगी, भूकम्प पीडितको पुनर्स्थापना लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
आइतबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले तत्काल महँगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मलको मूल्य बढेपछि किसानहरू मर्कामा परेको भन्दै सरकारी निकाय आफै मूल्य बढाउन लागि परेको आरोप लगाउनुभयो।
अहिले महँगीले आकाश छोइसकेका छ र दैनिक उपभोग्य वस्तुमा दिनानुदिन महँगी बढेको छ र सरकार सञ्चालित निकायहरूले नै महँगी बढाइरहेका छन् र अहिले किसानले प्रयोग गर्ने मलमा समेत पनि महँगी बढिरहेको छ।
सांसद तिलबहादुर महत छेत्रीले श्रावण 6, 7 र 8 गते नारायणी नदीमा आएको बाढीका कारण नवलपुर जिल्लाको विभिन्न स्थानमा जमिन कटान भइरहेको भन्दै तत्काल तटबन्ध निर्माण गर्न सरकारसँग माग गर्नुभयो। उहाँले तत्काल तटबन्ध निर्माण नभए बाढीपछिको कटानका कारण नवलपुर जिल्लाको कावासोती नगरपालिका, विनय त्रिवेणी गाउँपालिकाको विभिन्न स्थानमा ठूलो धनजनको क्षति हुन सक्नेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो।
छ। तत्काल कटान क्षेत्रको तटबन्धन नगरिएमा ठूलो धनजनको क्षति हुने हुँदा तत्काल तटबन्धनको लागि सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद तेजुलाल चौधरीले सप्तरी जिल्लामा गत साल बाढीका कारण भत्किएको संरचना निर्माणका लागि विनियोजन गरिएको बजेट पीडितलाई अझै उपलब्ध नगराएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो।
गत सालको तटबन्ध अहिलेसम्म भत्किएको छ र अहिलेसम्म निर्माण हुन सकेको छैन र गत सालको भत्केको तटबन्धले स्थानीय जनताले उपभोक्ताले काम गरेको अहिलेसम्म पैसा नपाएको हुनाले त्यो तटबन्धलाई उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दा।
सांसद अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको कोदारीको थानी गाउँमाथिको चट्टान खस्न लागेकाले त्यसबाट हुने जोखिम व्यवस्थापनको लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो कोदारीको थामी गाउँमाथि एउटा भयानक चट्टान छ, त्यो चट्टान खस्नै लागेको छ। तल 50-60 घर बस्ती छ, त्यो उठेर कतै जाने ठाउँ पनि छैन। त्यसकारण म यो चाँडोभन्दा चाँडो त्यो चट्टानलाई व्यवस्थापन गर्ने काममा म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद प्रेम सुवालले वित्तीय संस्थाहरूले भूकम्प प्रभावितलाई दिइएको पुनर्कर्जाको ब्याज बढाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। 2 प्रतिशतले दिइएको पुनर्कर्जाको ब्याज हाल 13 र 15% पुर्याइएको भन्दै उहाँले 10 वर्षका लागि 2 प्रतिशतको ब्याजलाई कायमै राख्न सरकारसँग माग गर्नुभयो।
अब बाँकी समाचार। महाकाली नदी आसपासको बस्ती नियन्त्रणका लागि बाँधिएको तटबन्ध भत्किन सुरु गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका भुजेलामा निर्माण गरिएको तटबन्ध भत्किएको हो।
अविरल वर्षापछि महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेलामा निर्माण गरिएको तटबन्ध भत्किन सुरु गरेको हो। तटबन्ध भत्किन सुरु गरेपछि बस्ती जोखिममा पर्ने भन्दै स्थानीय चिन्तित भएका छन्। निर्माणमा लापरवाही भएका कारण तटबन्ध भत्किएको स्थानीयको गुनासो छ।
ठेकेदारले राम्रोसित काम गराएपछि, सरकारले राम्रोसित बजेट दिइसकेपछि यिनले काम गराउनु होइन र तिनलाई त कारवाही गर्नुपर्छ। अब हामी हाम्रो बालबच्चा कहाँ जाने त? हामी सानो सानो बालबच्चा छ, 1-1.5 सालको बालबच्चा छन्, रातिमा आएपछि हाम्रो ज्यान जाँदैन, हाम्रो ज्यान त जाने हो।
अब मलाई त रातभर निन्द्रै आउन, के गर्ने हो? मैले त उतिखेरै ठेकदारलाई भनेको, बाबु यो काम कमजोर हुन लाग्छ, तिमीले राम्ररी बाँध्न पर्ने भन्दा ठेकदारले के भने कि पाण्डे ठेकदारले के भने कि मलाई नाना केही हुन्न केही हुन्न भने बजेट आउन लाग्छ नि, म कसरी गरौँ काम भनेर उसले अरू काम अधुरै छोडिदियो। बर्खा हिउँद दिनमा कामै भएन, त्यही भएर यो बन्द गएको।
यस्तोमा राज्य पक्षबाट पैसा निकासी नभएको खण्ड 4-4 महिनापछि पैसा मिल्ला छ। अनि अर्को कुरा के छ, समयमा ठेकेदारको पानी पैसा छैन भन्दा थियो, अफिसले पनि त्यही भनेछ, पैसा नभएपछि हामी कहाँबाट के गरौँ भनेर। अब हाम्रो प्रयास त यही छ, जनता समेत हामी जति छ सब समेत भनेर यो बचाउ गराउँ। अरू यही मेरो जो छ रात दिन लगेको लगे हो।
तत्काल तटबन्ध निर्माण नभए महाकाली नदी गाउँमा पस्ने जोखिम रहेको नगरपालिकाको भनाइ छ।
ब्लकको काम पनि बसेन। ब्लक भनेपछि ब्लकमा चाहिँ लन्चिङ गरेर त्यसमा कङ्क्रिट गर्नुपर्ने, त्यो कङ्क्रिटको कामै भएन, त्यसले गर्दा लन्चिङ बगायो तल। ठेकेदारले हुन्छ मैले रकमै पाएन, पुरै अहिले जम्मा गरेर चाहिँ जेठ मसान्त चाहिँ पाएँ भनेर भन्यो। त्यसले गर्दा काम कम्प्लिट गर्न सकेनन्। हुन त अब ठेकेदारले गर्नै पर्ने, ठेका लिइसकेपछि त
पैसाको अभावमा काम कम्प्लिट भएन।
पैसाको, हजुर, पैसाको अभावमा काम गर्न सकेन भनाइ छ उसको।
तटबन्ध भत्किन थालेपछि जनताको तटबन्ध कार्यालय कञ्चनपुरले ठेकदारलाई काममा खटाएको छ र अहिले तटबन्ध निर्माणको जिम्मा पाएको केएस कन्स्ट्रक्सनले जाली भर्न सुरु गरेको छ। भीमदत्त नगरपालिकाको 11, 12 र 13 नम्बर ओडा बाढीको उच्च जोखिममा छ। पुष्कर भट्ट, कञ्चनपुर।
प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय लम्बिँदै गएपछि विभिन्न आशंका उब्जिन थालेका छन्। आफू अनुकूल चलखेल र बार्गेनिङका लागि सत्तारूढ दलले जोशीबारे निर्णय लिन ढिलाइ गरेको आशंका हुन थालेको छ।
यसभन्दा अगाडि सुनुवाई सकिए लगत्तै समितिले निर्णय दिने गरेकोमा अहिले सुनुवाईको 4 दिनसम्म पनि निर्णय नहुनुलाई विपक्षी दल नेपाली कंग्रेस सहित पूर्व प्रधान न्यायाधीशहरूले अस्वाभाविक भन्न थालिसकेका छन्। जोशीको बिहिबार सुनवाई सकिएको थियो। शुक्रबार बैठक बसेन, तर आइतबार बैठक औपचारिकतामा मात्र किन सीमित बन्न पुग्यो त? संवैधानिक परिषदले गएको ज्येष्ठ 29 गते नै जोशीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। सुरुमा समिति गठनमा भएको ढिलाइ र पछि जोशीबारे बाहिरिएका तथ्यका कारण संसदीय समितिले निष्कर्ष सुनाउन नसकेको ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको भनाइ छ।
उहाँको सम्पूर्ण मिसिलहरू हामी हेर्दाखेरि उहाँको फैसलामा एउटा अन्तिम आदेश मात्रै फेला पर्यो, अन्य फैसलामा उहाँको संलग्नता कहीँबाट पनि देखिएन। जग्गा जमिन विभिन्न कुराहरू जुन आइराखेका रहेछ त्यसमा उहाँको फैसला होइन, सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूको फैसला देखियो। एउटा एनसेलमा इन्ट्रिम अर्डर गरेको उहाँको रहेछ र त्यो सम्बन्धमा पनि हामीले सुनवाई गर्यौं र कोर्टले के भने भने जुन मुद्दा फैसला हुँदैन, उहाँको जुन भनाइ थियो, जुन मुद्दा अहिले विचाराधीन छ अदालतमा, विचाराधीन विषयमा पार्लियामेन्टले पनि केही कुरा बोल्न पाउँदैन।
2/3 समर्थनमा बनेको सरकारले गरेका पछिल्ला निर्णयहरू धमाधम सर्वोच्चले उल्ट्याउने क्रम जारी राख्दा नेकपाले जोशीको प्रष्ट लाइन पत्ता नलगाई सुनवाई नगर्ने रणनीति बनाएको आशंका हुन थालिसकेका छन्। सरकारलाई सहयोग गर्ने देखिए अनुमोदन गर्ने र विपक्षमा निर्णय गर्ने खालका संकेत देखिए अस्वीकृत गर्ने रणनीति के नेकपाको हो त?
यसमा सरकारको नियतसँग जोडेर नहेर्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। सरकार अलग हो, सुनवाई समिति अलग हो, सर्वोच्च न्यायालय अलग हो। यी अलग तिनवटा अलग पाटोहरू हुन्। सरकारले खास गरेर प्रधानमन्त्री नै अध्यक्ष भएको संवैधानिक परिषदले उहाँको नाम सिफारिस गरेका हो। संसदको अधिकार प्रयोग गर्ने संसदीय सुनवाई समिति हो। यो व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ यसले। र हामी राज्यको अर्को निकाय, अर्को अङ्ग न्यायालयको प्रमुखको सुनवाई गरेका छौँ। त्यसकारण यी काम कर्तव्य अधिकारको हिसाबले अलग छन्, शक्ति पृथकीकरणको सिद्धान्तको हिसाबले पनि यिनीहरू अलग अलग छन्।
प्रधान न्यायाधीशमा जोशीलाई अनुमोदन गर्ने वा नगर्ने विषयमा समितिका सदस्यहरूको बीचमा नै ऐक्यबद्धता देखिँदैन। न्यायाधीशका रूपमा उनले गरेका फैसलाहरू समेत विवादमा तानिएपछि समितिका सदस्यहरू बीच नै मत बाझिएको हो। एनसेलको कर छली, सार्वजनिक गुठीको जग्गा व्यक्तिको नाममा पास गराएको, चुडामणि शर्मा प्रकरण, विशाल बजार लगायतका मुद्दाको फैसलामा जोशीको प्रत्यक्ष संलग्नता रहेको आरोप रहेका छन्। सुनवाईका क्रममा कायम मुकायम प्रधान न्यायाधीश समेत रहेका जोशीको शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठेको छ। उनको नाम अस्वीकृत गर्न समितिमा हाल कायम रहेका 15 सदस्यको 2/3 सदस्यहरूको समर्थन आवश्यक पर्दछ। समितिमा सत्तारूढ नेकपाका 9, नेपाली कङ्ग्रेसका 4, संघीय समाजवादी फोरमका 1 र राजपाबाट 1 गरी 15 जना सदस्य छन्। यसरी हेर्दा नेकपा र संघीय समाजवादी फोरमका गरी 10 सदस्यहरूमा कुल सदस्य संख्याको 2/3 हुन आवश्यक पर्छ। सरोज थापा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। बालिका बलात्कारपछि हत्या भएको कञ्चनपुर घटना संसदमा प्रवेश, दोषीलाई तत्काल कारबाही गर्न सांसदहरूको माग, आफन्तले अझै शव बुझ्न मानेनन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि प्रतिनिधि सभा बैठकमा सैद्धान्तिक छलफल, विधेयकमा स्वास्थ्य सेवाका सबै विधालाई समेट्न पर्ने सांसदहरूको सुझाव। महाकाली नदी आसपासको बस्ती नियन्त्रणका लागि बाँधिएको तटबन्ध भत्किन थाल्यो, बस्ती जोखिममा, स्थानीय त्रसित। प्रस्तावित प्रधान न्यायाधीश जोशीमाथि निर्णय लिन संसदीय सुनवाई समितिद्वारा ढिलाइ, सत्तारूढ दलले चलखेल गर्न खोजेको विपक्षीको आशंका। सरकारको काम कारबाहीप्रति उपराष्ट्रपति पुनको असन्तुष्टि, रेल र पानी जहाज भन्दा जनताको जीवनस्तर सुधार्ने काम गर्न सुझाव। इन्डोनेसियाको लम्बुक द्वीपमा शक्तिशाली भूकम्पको धक्का, 14 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, सुनामी आउन सक्ने आशंका। र लेगेसी टुर नेपालबाट सुरु गर्ने एमसीसीको घोषणा, नेपाली क्रिकेटको विकासका लागि सहयोग पुग्ने अपेक्षा। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति पुनले सरकारको काममा ढिलासुस्ती हुने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। 24औं कार्गो दिवसका अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले रेल, पानी जहाज जस्ता कुरामा भन्दा पनि जनताको जीवनस्तरलाई सुदृढ बनाई मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउने काममा सरकारले जोड दिनुपर्ने बताउनु भएको छ।
अत्यन्तै ढिलासुस्ती भयो भन्ने कुरा गुनासाहरू आउने गरेका छन् र यो गतिलाई मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि गतिलाई तीव्र बनाउन जरुरी छ र हामीले हाम्रो काम गर्ने शैली र गतिलाई तीव्र बनाउन सकेनौँ भने फेरि पनि हामीले यो 5 वर्षमा समृद्धिको कुरा मात्रै गरेर हाम्रो दिनहरू बित्नेछ।
सरकारले जनताका दैनिक आधारभूत आवश्यकतालाई सम्बोधन गर्नुपर्ने र मुलुक समृद्ध बनाउने अभियानमा सरकार अघि बढ्नुपर्ने उपराष्ट्रपति पुनको आह्वान छ। मृगौला तस्करीमा संलग्न रहेको आरोपमा चितवन प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। चितवनबाट दिल्ली पुर्याएर मृगौला बिक्री गर्ने गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 का 41 वर्षीय दुर्गाबहादुर दर्जी, रौतहट चन्द्रपुर नगरपालिका 4 का 35 वर्षीय विक्रम पहरी रहेका छन्। त्यस्तै मकवानपुर बकैया गाउँपालिका 5 का 28 वर्षीय प्रकाश तामाङ, मोरङका बैरवन 6 का 34 वर्षीय दीपक लिम्बू र रसुवाको उत्तरगया गाउँपालिका 3 का 28 वर्षीय विशाल नेपाली रहेका छन्। 5 जना पक्राउ परेसँगै चितवनबाट मृगौला तस्करी हुने गरेको पाइएको चितवनका प्रहरी प्रमुख सुशील सिंह राठौरले बताउनुभयो। एकजनाको मृगौला बिक्री गरे बापत उनीहरूले 50,000 देखि 1 लाख रुपैयाँसम्म कमिसन लिने गरेको पाइएको छ।
अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन शेयर बजारमा सामान्य सुधार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 3.62 अङ्कले बढेको छ। आइतबार 153 कम्पनीका 7,81,000 किता सेयर 18 करोड 49 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जलविद्युत लगानी तथा विकास कम्पनीको 1 करोड 26 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार भएका मध्ये बैंक 2.94, विकास बैंक 6.77, निजीवन बीमा कम्पनी 9.92, अन्य 6.36 र जीवन बीमा कम्पनी 52.67 अङ्कले बढेका छन्। त्यस्तै होटल 20.14, जलविद्युत 3.99, फाइनान्स 1.12, उत्पादनमूलक 6.82 र लघुवित्त 1.5 अङ्कले घटेका छन्। अब मनोरञ्जन समाचार।
पछिल्लो समय आफ्नो सृजनाको लोकप्रियताको मापन युट्युबको भ्युजबाट निर्धारण गर्न थालिएको छ। युट्युब अपलोड गरेको यति समयमा यति भ्युज पुग्यो, ट्रेन्डिङ नम्बर यति उतिमा परेको कुराले यतिखेर चर्चा पाइरहेको छ। नेपाली चलचित्र अनि गीत संगीतको हकमा कुरा गर्दा यतिखेर युट्युब ट्रेन्डिङ 1 मा नेपाली चलचित्र रुद्र परेको छ भने ट्रेन्डिङ नम्बर 10 मा भने चलचित्र सुश्री सम्पत्तिको गीत हुकुम बक्सियोस् परेको छ भने ट्रेन्डिङ 11 मा इन्टु मिन्टु लन्डनमाको गीत उडायो हावाले परेको छ।
उडायो हावाले यो मन उडायो हावाले,
यस्तै नेपाली चलचित्र नाइ नभन्नु ल 5 को गीत पनि यतिखेर ट्रेन्डिङमै परेको छ।
नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु ल, नाइ नभन्नु ल।
आसमा फिल्म्सका लागि आसमा पाण्डेले निर्माण गरेको चलचित्र ब्ल्याक भदौ 1 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रदीप श्रेष्ठ निर्देशित चलचित्रमा आकाश श्रेष्ठ र आँचल शर्मा पहिलो पटक सँगै देखिएका छन् र यो जोडीलाई रुचाइएको समेत छ। चलचित्र ब्ल्याकमा आकाश र आँचलसँगै सुन्दर श्रेष्ठ, आयुष रिजाल लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको लम्बोक द्वीपमा आएको भूकम्पमा परी 14 जनाको मृत्यु भएको छ भने 100 जना भन्दा बढी घाइते भएका छन्।
6.4 रेक्टर स्केलको भूकम्पपछि 11 पटक पराकम्प आएको थियो। भूकम्पले हजारौं घरमा क्षति पुगेको छ।
इन्डोनेसियाको पर्यटन स्थल लम्बोकमा आइतबार स्थानीय समयअनुसार बिहान 6:45 बजेपछि आएको 6.4 रेक्टर स्केलको शक्तिशाली भूकम्पमा परी केही व्यक्तिले ज्यान गुमाए भने थुप्रै घाइते भए। हजारौं घरमा क्षति पुगेको छ। भूकम्पपछि 11 पटक पराकम्प गएको इन्डोनेसियाको भूभौतिक एवं मौसम एजेन्सीले जनाएको छ। भूकम्पको केन्द्र लम्बोकभन्दा 50 किलोमिटर उत्तर रहेको जनाइएको छ। भूकम्पबाट केही घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। स्थानीय अधिकारीहरूले सुनामीको एलर्ट जारी गरेको छ। भूकम्प र ज्वालामुखी विस्फोटको रेखामा अवस्थित इन्डोनेसियामा भूकम्पको खतराको कारण भूकम्प आएको बेला कस्तो सजगता अपनाउने त्यसबारेमा मानिसहरू जानकार रहेकाले धेरै क्षति हुन पाएन। भूकम्पभन्दा बढी पटक गएको पराकम्पबाट मानिसहरू आतंकित भएका छन्। उनीहरू घरबाट बाहिर निस्किएर खुला ठाउँमा बसेका छन्। भूकम्पमा भएको ज्यानधनको क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ भने राहत र उद्धारका लागि प्रयास जारी छ। सन् 2016मा सुमात्रा टापुको उत्तर पूर्वी तटमा 6.5 रेक्टर स्केलको भूकम्प जाँदा दर्जनौं व्यक्तिहरूले ज्यान गुमाएका थिए भने 40,000 भन्दा बढी व्यक्तिहरू विस्थापित भएका थिए। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। बेलायतको मेरिलोबोन क्रिकेट क्लब एमसीसीले विदेशी टुर कार्यक्रम अन्तर्गत लेगेसी टुर सिरिज गर्ने भएको छ। एमसीसीले आइतबार विज्ञप्ति जारी गर्दै लेगेसी टुरको सुरुवात नेपालबाट हुने जनाएको हो। विज्ञप्तिमा एमसीसीले आफ्नो फाउन्डेसन अन्तर्गत नेपाली क्रिकेटको विकासका लागि लेगेसी टुरको सुरुवातमा नेपाललाई रोजेको उल्लेख गरेको छ। नेपालले वान डे इन्टरनेसनल मान्यता पाएको र आइसिसीको सल्लाह अनुसार नेपालमा रहेको क्रिकेटको क्रेजलाई मध्यनजर गर्दै नेपाली क्रिकेट विकासमा सहयोग गर्न लेगेसी टुर गर्न लागि जनाएको छ। एमसीसीले यसअघि सन् 2015मा नेपाल भ्रमण गर्दै विभिन्न टोलीसँग क्रिकेट खेलेको थियो। एमसीसीका सहायक सचिव जोन स्टेफेन्सनले एमसीसीको लेगेसी टुर नेपालबाट सुरु गर्न लागि आफू खुसी भएको बताएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बालिका बलात्कारपछि हत्या भएको कञ्चनपुर घटना संसदमा प्रवेश, दोषीलाई तत्काल कारबाही गर्न सांसदहरूको माग, आफन्तले अझै बुझ्न मानेनन्।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि प्रतिनिधि सभा बैठकमा सैद्धान्तिक छलफल। विधेयकमा स्वास्थ्य सेवाका सबै विद्यालय समेट्नुपर्ने सांसदहरूको सुझाव।
महाकाली नदी आसपासको बस्ती नियन्त्रणका लागि बाँधिएको तटबन्ध भत्किन थाल्यो, बस्ती जोखिममा स्थानीय त्रसित।
प्रस्तावित प्रधान न्यायाधीश जोशीमाथि निर्णय लिन संसदीय सुनवाई समितिद्वारा ढिलाइ। सत्तारूढ दलले चलखेल गर्न खोजेको विपक्षीको आशंका।
सरकारको काम कारबाहीप्रति उपराष्ट्रपति पुनको असन्तुष्टि, रेल र पानी जहाज भन्दा जनताको जीवनस्तर सुधार्ने काम गर्न सुझाव।
इन्डोनेसियाको लम्बोक द्वीपमा शक्तिशाली भूकम्पको धक्का, 14 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, सुनामी आउन सक्ने आशंका।
र लेगेसी टुर नेपालबाट सुरु गर्ने एमसीसीको घोषणा, नेपाली क्रिकेटको विकासका लागि सहयोग पुग्ने अपेक्षा।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार।